मित्रहरू युट्युबका, र आज चाहिँ म कलकत्ताबाट घरतर्फ फर्किँदैछु र हाम्रो प्याकिङहरू हुँदैछ। बेलुकाको बस 6:30को छ, अब 5 बज्न लाग्यो। अब आधी घन्टा बाद हामी हिँड्नुपर्ने छ र यो प्याकिङ हुँदैछ। यो सबै हो, मेरो हो।
तपाईँले चाहिन्न मोमोहरू बोक्नु पऱ्यो नि।
टासी देले छ्यादुलु कुटु जङ्बो र नमस्कार गर्दै तपाईँहरू समस्तलाई मेरो कलकत्तादेखि
अलग्गै बोक्नु पऱ्यो नि त्यो।
होइन होइन, हुन्छ त्यो दुई तिनवटा मात्रै।
फर्केको भ्लग म तपाईँहरूलाई हालिरहेको छु। प्याकिङ हुँदैछ, 6:30को बस छ, मैले भनिसकेँ। म यहाँनिर धरमतलामा आइपुगेँ है, र हाम्रो बस चाहिँ यो हो, एकदमै कालो सोना। यो काउन्टर नम्बर 8बाट छुट्छ र मलाई चाहिँ सिलगढीमा यो बस एकदमै राम्रो छ भनेर मलाई प्रमोसन गरेको थियो सिलगढीको एकजनाले, र त्यो भएर चाहिँ मैले यो कालो सोनाको टिकट काटेको। एकदमै अब भित्र कस्तो छ, अहिले बस लागेको छैन, बस लागेपछि तपाईँहरूलाई म के हो कसो हो भित्रको हालचाल कस्तो छ त्यो म बताउन चाहन्छु। यति नै हो। अहिले म बस हिँड्ने आएको छैन, अहिले हाम्रो टाइम चाहिँ टक्कै एक्ज्याक्टली 6:30मा चाहिँ यहाँबाट छुट्छ।
अन्त यस्तो ठुलो ब्याग दुइटा।
र यहाँ चाहिँ मेन कालो सोनाको काउन्टर यो हो। यहाँभित्र बसिरहेछ दादा, कालो सोनाको मेन दादा। আপনার নাম?
কপিল দেব ভট্টাচার্য।
ওকে, আপনাকে আমাকে রিকমেন্ড করেছে যে কালা সোনা জানে এই বস ভালো বলকে, তাই জন্যে আমি এই বসে যাচ্ছি। तर यहाँबाट चाहिँ अरू पनि बसहरू छुट्छ, जस्तै यो ब्लु हिल छ, श्यामली छ, ग्रिन लाइन छ, थुप्रो बसहरू छुट्छ। लौ त दर्शकवृन्द, हाम्रो बस पनि आइपुग्यो। यो अगाडि नै भएको स्ट्यान्ड भइरहेछ र म
चलो चलो चलो।
तपाईँहरूलाई देखाउन चाहेँ है। बसको चाहिँ के रहेछ भने यो पछाडिको चक्का जुन चाहिँ छ, यो पछाडिको चक्का पनि स्टिङ काटिँदो रहेछ। यो मैले देखेँ, स्टिङको चक्का काटिँदो रहेछ, पछाडिको पनि मजाले काटिँदो रहेछ। मलाई मन पर्यो यो। र यो चाहिँ हामी जाने बस चाहिँ यही हो। अब काला सोना स्लिपर एकदमै दामी छ है। र अगाडिको फ्रन्ट चाहिँ यस्तो छ यो बसको। अब भित्रको सिटहरू कस्तो छ के छ हेरेपछि म तपाईँहरूलाई बताउँला। यो चाहिँ हामीले अनलाइन बुकिङ गरेको हो। घोडागाडी पिस प्लानेटमा कहाँबाट आएछ घोडागाडी है। तपाईँहरूलाई यो कालो सोना बसको चाहिँ मैले एउटा के देखाउन चाहेको छु भने यो बसमा चाहिँ अनबोर्ड वासरुम पनि छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, अनबोर्ड वासरुम छ। यही भएर चाहिँ मैले यो बस बुक गरेको। लगेज हालिसक्यो र यहाँ चाहिँ अब अनलाइन काटेको र पहिला लगेज हाल्नुभन्दा अगाडि चाहिँ बोर्डिङ पास दिँदो रहेछ। बोर्डिङ पास पाएपछि मात्रै लगेज हालेर हामी भित्र चढ्नु पर्दो रहेछ, प्लेनको जस्तो रहेछ। अब म बसभित्र पस्दैछु, कस्तो छ के छ है। यो ड्राइभरको सिट, ड्राइभरको एकदमै दामी रहेछ, एकदम सिङ्गल।
खै मेरो उयो झोला रुख साइड।
र यो यहाँ आमा त सुति पनि सकेछ मजाले है।
बिन्दु छ।
यो हो, यहाँ रहेछ, यो यहाँ रहेछ है।
ब्याग खै ब्याग?
यो माथिको मेरो। ओके, thank you. कस्तो रहेछ बस? हाँ यहाँको नि कस्तो लाग्यो छिटो म
दामी रहेछ बिके।
यो रहेछ
उयसमा यो झुन्डा।
यतिको यहाँ एकदम यहाँ डबल बेड रहेछ, यता चाहिँ यता सिङ्गल रहेछ है। यो अब पछाडि आएर चाहिँ अब मैले यो यहाँ चाहिँ रहेछ तपाईँको यो चाहिँ टोइलेटको जग्गा रहेछ है। यति दामी रहेछ। पछाडिबाट म देखाउँदैछु तपाईँलाई बसको ढाँचा है रहेछ, एकदमै दामी।
ल पानी ल दिकी।
र यहाँ अगाडि टिभी रहेछ मजाले है, सबै।
जुत्ता राख्ने टिभीको पछाडि।
ए टिभीको पछाडि यहाँ चाहिँ जुत्ता राख्दो रहेछ। एकदम दामी रहेछ बस, मन पर्यो। अब हेरौँ कति बेला पुऱ्याउँछ। यहाँ टिभी दुईवटा कि एउटा? दुईवटा रहेछ।
भयो त अन्त।
बस प्याकेट लन्च पनि दिँदो रहेछ यहाँनिर हो, लन्च पनि दिन्छ तपाईँको। उता सायद सिरक र सिरक त यहीँ रहेछ है मुनि है, सिरक र कम्बल सिरानी सबै पाउँदो रहेछ। त्यो भन्नु
राम्रो खालको बस है।
उहिले पहिला हामी त अब 95 96मा त यस्तो भाग यस्तो खालको त कहाँ थियो र। अब अहिले त अब डिजिटल इन्डिया है भाइ,
हजुर
भाइ पनि गएको होला उता होइन।
हजुर हजुर, म दार्जिलिङ।
र मलाई चाहिँ यो काला सोना राम्रो बस छ भनेर रेफर गरेको थिएँ एकजनाले, अन्त बुक गरेको, राम्रै रहेछ होइन।
हजुर, म पनि त्यही हेरेँ।
अब हेरुन्जेल त राम्रै छ, अब कतिको टाइममा पुऱ्याउँछ सिलगढी त्यो एउटा छ।
हजुर, वान टाइम पुऱ्याउनु पऱ्यो।
लौ त
ए म त पेमा म त।
बस चाहिँ बिस्तारै बिस्तारै अगाडि सर्दैछ है। एकदम
हासिबुल सुन, हम लोग सीट नंबर, हम लोग का सीट नंबर कितना हो?
6:45मा छुट्यो टाइममै। अब सिलगढी कति बेला पुऱ्याउने हो र बाटोको दृश्यहरू कस्तो छ के छ म तपाईँलाई बताउनु चाहन्छु। यो भित्र बोर्डिङ भएपछि यहाँ कन्डक्टरले एकदम राम्रो प्रकारले टिकट चेकिङ हुँदो रहेछ है। यसरी चेकिङ गर्दो रहेछ। त्यो गरिसक्यो मात्रै। यहाँ चाहिँ मेरो दुईजना, मेरो छेउमा चाहिँ दुईजना कपाल हुनुहुन्छ सिलगढीको। र अब चाहिँ हिँड्यो है। पर्दा मजाले लागेको रहेछ है। 06 अप्पर हो भने 06 lower, seat number upper lower. यहाँ अगाडि आमाहरूको त टिभी पनि अन हुँदैछ र यहाँनिर खाना पनि सर्भ हुँदो रहेछ है। डिनर पनि प्याकेट लन्च दिँदो रहेछ।
हासिबुल गुडी को देखा रहो, हासिबुल को रहो, हासिबुल को देखिए।
बस हिँड्यो अनि आमाहरूले चाहिँ अगाडि टिभी अन गरिसकेको छ, टिभी हेर्दैछ। अनि मैले चाहिँ हेरेको छुइनँ, म चाहिँ खिच्नुमा मस्त छु। बसमा चाहिँ टिभी हेर्नुलाई मैले लगाइरहेको छु हेडफोन। हेडफोनमा चाहिँ यहाँ रिमोट पनि छ, रिमोटले म टिभीको यताउता गर्नु सक्छु। अगाडि म टिभी देखाउँदैछु। अगाडि टिभी चलिरहेछ र हाम्रो बस हिँड्यो। एकदमै मन पर्यो बस। स्न्याक्स अब मलाई पनि स्न्याक्स दियो आफै मैले। के रहेछ कसो रहेछ खोलेर हेरेर म बताउने छु। पानी मलाई दिइसक्यो। मलाई दिएको स्न्याक्स यो हो, जस्ट ब्रेड मात्रै लेखेको रहेछ एउटा।
कन्डक्टर भैया हमने देखेर अभी आया।
এগুলো বক্সে বক্সে জল দিয়ে দিবি, বক্সে বক্সে ফেলে দিবি, বক্সে বক্সে জল।
बक्सा, यो बक्साभित्र चाहिँ हालिदिँदो रहेछ।
হ্যাঁ, দিয়ে দে, বক্সে বক্সে বক্সে।
बक्साभित्र के रहेछ भन्दाखेरि एउटा भुजा रहेछ है, बिस्कुट रहेछ र यो दुईवटा के भने केक रहेछ। यति चाहिँ उहाँहरूले टिफिन सप्लाई गर्दो रहेछ। योसँग चिया छ भने चाहिँ मिठो हुन्थ्यो र चिया छैन है। गोलघाटा उल्टाढङ्गा आइपुग्यौँ हामी। उल्टाढङ्गा विधाननगर कलकत्ता। अझै हामीले कलकत्ता सिटी छोडेकै छैनौँ, सिटीभित्र नै छौँ। र यहाँ चाहिँ मजाले झिलिमिली बनाएको रहेछ, केही प्रोग्राम होला, बत्तीको झिलिमिली रहेछ पुरा। अहिले चाहिँ म यो बस, हाम्रो बस बेगुहाटी आइपुग्यो। बेगुहाटी अझै पनि हामी कलकत्ता सिटीभित्र नै छौँ। अबको केही क्षणपछि तपाईँको दमदम आएपछि, मध्यमग्राम आएपछि अन्त मात्रै हामीले कलकत्ता सिटीलाई छोड्छौँ। एयरपोर्ट 3 किलोमिटर रहेछ यहाँबाट दमदम। दमदम एयरपोर्टलाई काटेपछि मात्रै हामी सिटीबाट बाहिर निस्किन्छौँ। र अब यहाँ 7:30 भएछ, मोटामोटी कलकत्ता सिटी छोड्नु 1 घन्टा लाग्दो रहेछ। दमदम एयरपोर्ट पनि काट्यो। एयरपोर्ट देखाऊ भनेको चाहिँ यतापट्टि पुरै फ्लाइओभर बनाएको रहेछ। पहिला फ्लाइओभर थिएन, यो फ्लाइओभरले गर्दा केही नदेख्दो रहेछ एयरपोर्ट। अब मध्यमग्राम एयरपोर्ट यहाँनिर देखिरहेको छ तपाईँको एयरपोर्ट होटेल भनेर है। अब एयरपोर्ट चाहिँ नदेख्दो रहेछ। अब भने हामीले यो कलकत्ता सिटीलाई चाहिँ छोड्यौँ मोटामोटी। घोडा अति नै राम्रो घोडाको यो बनाइरहेको रहेछ, अङ्ग्रेजको पालाको फ्रिडम फाइटर। कहाँ हो कहाँ हो, अब यो बाटोमा छौँ। र अब हामीले बारासातलाई पनि नाघेर गयो, यी बसले स्पिड पक्रियो है। र मैले अघि बारासात चाहिँ मैले मिदनापुर भन्ने थिएँ, यो मिदनापुरमा त पर्दैन रहेछ। यो बारासात चाहिँ तपाईँको पूर्व 24 परगना, पूर्व पनि होइन, नर्थ 24 परगना, उत्तर 24 परगना पर्दो रहेछ। र साउथ 24 परगनामा चाहिँ कलकत्ता सिटी पर्छ। यो चाहिँ नर्थ 24 परगनामा पर्दो रहेछ। यो अब हामी हिँड्दै गरेको चाहिँ रोड चाहिँ नेसनल हाइवे 34 रहेछ, मैले बोर्डमा देखेँ है। तथा यसलाई चाहिँ कृष्णनगर रोड भनेर पनि भनिँदो रहेछ। यहाँबाट कृष्णनगर मोटामोटी 70 किलोमिटर रहेछ, 1 घन्टाको बाटो, 1.5 घन्टाको। सायद हाम्रो बस त्यहाँ स्टपेज हुन्छ होला। र कृष्णनगर चाहिँ तपाईँको नदियामा पर्छ।
चाहिँ म नवद्वीप भन्ने जग्गामा आएँ। यो नवद्वीप चाहिँ नदिया जिल्लामा पर्छ। अब नदिया जिल्लाभित्र पस्यौँ हामी। यो नवद्वीप हो। र दर्शकवृन्द, हामी हिँडेको टक्क 2 घन्टा भयो। 6:45मा हिँडेको र अब अहिले टक्क 8:50 भयो। र 8:50 2 घन्टाभित्रमा चाहिँ हामी हिँडेको त साउथ 24 परगनाबाट हो र नर्थ 24 परगना र अहिले घरि चाहिँ नदिया डिस्ट्रिक्टमा छौँ। बसमा चाहिँ 2-3वटा त्यो बोराको माल हाल्यो है। र यसरी माल हाल्दो रहेछ बाटोमा है। यो चाहिँ मलाई अलिक ठिक लागेन र कम्प्लेन गर्नुपर्ने रहेछ। र यहाँ भएको यत्रो माल थियो, यो सबै माल चाहिँ यहाँ लगेजमा हाल्यो। र अहिले घरि चाहिँ हामी 4 लेन हाइवेमा हिँड्दैछौँ। उहिले जब म यो कलकत्ता बसमा जान्थेँ त्यति बेला हाइवेहरू एकदम ओभरब्रिजहरू थिएन कहीँ पनि। अहिले निकै ठाउँमा ओभरब्रिजहरू बनाएर रेलवेको जुन चाहिँ क्रसिङ छ त्यसलाई चाहिँ ओभरब्रिजबाट हामी जाँदैछौँ अहिले। त्यस्तो हुँदो रहेछ। पहिला चाहिँ रेल क्रसिङ काटेर जानु पर्थ्यो, अहिले चाहिँ ओभरब्रिज निकै नै बनिएको रहेछ, त्यो देखेँ मैले। र अब नदिया कृष्णनगर आएपछि चाहिँ खाना खान्छ होला। त्यसको बादमा खाना खाएर चाहिँ सुतेर एकैचोटि म तपाईँहरूलाई बिहान उठेपछि मात्रै भ्लग बनाउनेछु। र अहिले म ओभरब्रिजबाट जाँदैछु है। यस्तो ओभरब्रिज चाहिँ धेरै बनिएको रहेछ। आजभन्दा 15-20 वर्ष अगाडिसम्म चाहिँ यस्तो थिएन। र बाटो पनि आजको अब 3 घन्टा नाग्यो हिँडेको र बाटो पनि एकदम स्मुथ, कहीँ कुनै प्रकारको खाल्डाखुल्डी छैन। र यसरी ओभरब्रिज चाहिँ पुरै बनिएको रहेछ। कृष्णनगर आउनुभन्दा अगाडि चाहिँ अब राणाघाट आउँछ, 2-3 किलोमिटर होला राणाघाट। त्यसको बादमा चाहिँ कृष्णनगर आउँछ। र जर्नी चाहिँ एकदम मजा आउँदो रहेछ। अहिले चाहिँ बसमा हिँड्नु पनि एकदम आनन्दसँग सफर भइरहेको छ अहिले फिलहाल चाहिँ मेरो। राणाघाट काटिसकेको छ हामीले। अब भने आधा घन्टाको बादमा कृष्णनगर आइपुग्छ होला। र निनाले पनि झ्याप झ्याप चाप्दैछ। कृष्णनगरमा खानासाना खाएर चाहिँ सुत्नुपर्छ। र कन्डक्टरले कृष्णनगर आइपुग्यो, कृष्णनगर आइपुग्यो, 2-20 मिनट रोक्छ, खाना खानु के गर्नु भनेर भन्यो। 10-20 मिनट जरा पनि रोक्छ अरे। र हामीले चिया खाना के खानु पनि खाएर खानुको बादमा चाहिँ म आएर सुत्छु। निन्द्रा त तप लागिसक्यो है। र खाना खानु उत्रिँदैन? कृष्णनगर आयो, लु कृष्णनगर आयो खाना खानु ठिकै। र अब म त खाना खानु उत्रिन्छु, कृष्णनगर आइपुग्यो। र यहाँ चाहिँ बसहरू पुरै यहीँ रोक्दो रहेछ। हामी आएको बस यो हो। श्यामोली पनि आइपुगेछ। लास्ट म आएको चाहिँ कलकत्ता 2007-8तिर हुनुपर्छ। त्यस समयसम्म यो होटल चाहिँ त्यति भयङ्कर भव्य थिएन। यहाँ होटल त थियो तर त्यति भव्य थिएन है। अहिले चाहिँ यति विशाल बनाएको रहेछ यो होटल, म छक्क परेँ है। र यहाँ वासरुमहरू पनि यति भयङ्कर बनाएको रहेछ, एकदम। विशाल बनाएको रहेछ होटल। ल त अब कृष्णनगरबाट खानासाना खाएर हाम्रो बस छुट्नै लाग्यो, छुट्यो पनि। अब भने चाहिँ तपाईँको आगामी स्टेसनमा चाहिँ तपाईँको बेरमपुर, मालदा, फरक्का, मालदा, रायगञ्ज, इस्लामपुर, चोपडा हुँदै सिलगढी पुगिन्छ। भन्दै अब म चाहिँ ओछ्यानभित्र पसेँ। र मैले भनेको छु दर्शकवृन्दलाई, यदि म फरक्का ब्रिजमा निन्द्राले खोल्यो, निन्द्राबाट बिउज्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँला फरक्का ब्रिज। ल त है, गुड नाइट, सुत्यो। अब एकचोटि म बिहान भेटौँला। र गाइस गुड मर्निङ है। तपाईँहरूलाई मैले यो फरक्का ब्रिज देखाउँला भनेको थिएँ। म निन्द्राले भुसुक्क भएछु, निद्रै बठाएँ र बिहान 4 बजी मात्रै मेरो आँखा खोल्दाखेरि मालदा पनि काटिसकेछ। र अहिले चाहिँ इटहर भन्ने जग्गामा आएछ। अबको आधा घन्टा बादमा चाहिँ तपाईँको दालखोला आइपुग्छ। यहाँ मजाले र यो कालो सोनाको गुरुजीले चाहिँ एकदम दामी प्रकारले ड्राइभर हाँक्दो रहेछ, एकदम राम्रो लाग्यो। एकदम बाटो पनि चकाचक है, एकदम मिठो प्रकारले गाडी कुदाइरहेछ। र यो चाहिँ अहिले हामी नेसनल हाइवे 12मै हिँडिरहेछौँ। यो हिसाबले चाहिँ टक्कै हामी सिलगढी चाहिँ मोटामोटी 9:30 ना भैया, 9:30 में इन करेगा कितना? 10, उससे पहले, हाँ उससे पहले, 9:30 से पहले हम लोग सिलगढी में उतर जाएंगे, सिलगढी पहुंच जाएगा। हाँ कुहासा है, यस्तो हेर्नुहोस् तपाईँहरूले, यस्तो कुहासा हुँदो रहेछ, एकदम फगी भन्छ यसलाई, फगी इङ्ग्लिसमा। बिहान फगीले गर्दा अलिकति अझै गाडी राम्रो प्रकारले उहाँले चलाउनु पाएको छैन। यस्तो दामी बाटो छ, हेर्नुहोस् त, आम्मामा ट्याक्कै पऱ्यो। र मैले यो तपाईँहरूलाई देखाएँ। तर तपाईँहरूलाई म दुःखको साथ भन्न चाहेँ कि मैले तपाईँहरूलाई फरक्का ब्रिज देखाउनु पाइनँ, म निदाइ बठाएछु। र अबको 1 घन्टा बाद उज्यालो पनि हुन्छ होला। र बिहान चाहिँ फगी भयङ्करै लाग्दो रहेछ, तपाईँले हेर्नुहोस् फगी लाग्छ ठाउँ ठाउँमा चाहिँ फगी लागेर एकदमै। यो नेसनल हाइवे 4 लेनको हो, 2 लाइन यता र 2 लाइन उतापट्टि छ। यो दालखोला आइपुग्यो है। बिहानको कति बज्यो? बिहान 5 बजेछ टक्कै है। र अब हामी यहाँ चियासिया खाएर बाहिर गएर त्यहाँबाट किसनगञ्ज पुग्छौँ।
किशनगञ्ज बिहार, त्यहाँबाट बिहारबाट फेरि बाहिर निस्केर इस्लामपुर चोपडा हुँदै सिलगढी पस्छौँ। यहाँ चिया रहेछ, पहिला बाहिर जानु पर्यो फेरि। र अब म गाडीमा चढिसकेँ है। दालखोलामा चिया सिया खायो, बाहिर गयो। अबको 2 घन्टाभित्रमा हामी सिलगढी इन हुन्छौँ यहाँबाट दालखोलाबाट। र अगाडि म बिहानै उठेर टिभी खोलेँ, टिभी हेर्दैछु र एकदम हेडफोन लगायो टिभी हेर्दैछु एकदम है। मजाले हेडफोन पनि दिएको रहेछ यी अलग्गै, नो डिस्टर्ब अरूलाई, कति राम्रो। र अब दालखोलाबाट हाम्रो बस हिँड्यो। उकालो भयो र अहिले घडी चाहिँ पन्जीपाडा आइपुग्यौँ। अब यसको बादमा चाहिँ हामी इस्लामपुर आउँछौँ। इस्लामपुर जसलाई चाहिँ रेलमा आउँदाखेरि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ भन्छ अलुवाबारी, त्यही हो इस्लामपुर। र म अगाडि पिक्चर पनि हेर्दैछु। अब यो पिक्चर तुर्दा नतुर्दा म सिलगढी पुग्ने रहेछु। म चाहिँ गोलमाल रिटर्न्स हेर्दैछु। औ लौ त दर्शकवृन्द, इस्लामपुर पनि आइपुग्यो। 6:30 भयो। अब यहाँबाट 1 घन्टा लाग्छ सिलगढी पुग्नु र हामी 7:30मा 8 बजीभित्र सिलगढी इन गर्ने रहेछौँ। फ्लाइओभरै फ्लाइओभर बनेको छ यहाँनिर। अब टोल प्लाजा आइपुग्यो। अब भने चाहिँ हामी बागडोग्रा इन्ट्री गर्नेछौँ। अब हामी सिलगढी बागडोग्रा आइपुग्न आँट्यौँ, बागडोग्रा छिरिसक्यौँ र यो देख्नुहुँदैछ हाइवेको बाटो, 4 लेन है, कालिम्पोङ 86 अलिपुरद्वार कुचबिहार। अब हामी सिलगढीभित्र पसिसक्यौँ। अबको केही क्षणमा मेरो राइट साइडपट्टि बागडोग्राको एयरपोर्ट देखिन्छ, एयरपोर्ट जाने बाटो आउँछ। कति दामी छ बाटो हेरौँ। र कन्डक्टर साहब एकदम बढिया ट्रिप है। यहाँ मेरो गुरुजी पाइलट साहब, पाइलट साहब आपका नाम क्या है?
हमारा नाम अनवर है।
अनवर। अनवर जी, मैं रात में पूछा था, अभी सुबह में अनवर जी आ गया। पाइलट साहब बहुत बढ़िया गाड़ी हाँक के चला रहा है। अभी हेर्नुहोस् त यस्तो दामी छ यो 4 लेन हाइवे भनेको हाइवे नै हुन्छ। अभी हम लोग कौन सा हाईवे में चल रहा है? 10।
बागडोगरा।
हाँ?
बागडोगरा।
बागडोगरा ना, बागडोगरा तो आ गया।
नहीं, ये हाईवे का नंबर कितना होगा? 10, 10 न 12?
10
10, 10 होगा ना? 10, हाईवे नम्बर 10 हो यो। अब हामी बागडोग्रा आइपुग्नै आँट्यौँ।
अभी वो मुर्खाबाद, मुर्खाबाद मिल जाएगा, ये अच्छा लगेगा।
अच्छा लगेगा ना? गान्तोक 122 किलोमिटर थियो। हामी बागडोग्रा आइपुगेँ। यहाँबाट चाहिँ तपाईँको सिलगढी 12 किलोमिटर छ। यो हेर्नुहोस्, यो भ्यू कति दामी छ। यो 4 लेन हाइवे, 4 लेन हाइवे हेर्नुहोस् त, आमामामामा, कस्तो दामी बाटो, ब्युटिफुल, एकदम बढिया ओभरब्रिज, एकदमै दामी, सल्लाह हिँड्ने कस्तो ब्युटिफुल बाटो। अब यो एयरपोर्ट आइपुग्नै आँट्यो।
बोलो, कालो सोना ड्रिम लाइन।
के अरे?
बस का नाम है कालो सोना ड्रिम।
कालो सोना ड्रिम लाइन। बसको नाम त भन्नु परेछ, यो काला सोना ड्रिम लाइन बस। यो बसमा तपाईँहरूलाई म रिकमेन्ड गर्न चाहन्छु। यसमा चाहिँ तपाईँ कलकत्ता जानुहोस् र यो सबै, यो चाहिँ तपाईँको के भने अनबोर्ड वासरुम पनि छ यसमा चाहिँ, एकदमै सुविधा, अति नै सुविधा। यो हाइवे हो, यहाँ हेर्नुहोस् यस्तो दामी। र बागडोग्रा आइपुग्यो हामी। अब सिलगढी पस्यौँ भन्नु पर्यो। र अब म तपाईँहरूलाई कालासोनाबाट म सिलगढीमा ल्यान्ड भएपछि म उत्रेको देखाउने छु। उहिले चाहिँ यो बस सिलगढी ल्यान्ड हुँदा यता बागडोग्राबाट दार्जिलिङ मोड भएर चाहिँ हिलकाट रोड भएर ड्रप हुन्थ्यो भनेपछि अहिले चाहिँ कदमतला, यो माटीगाडा भएर कदमतला भएर यो नौका घाटको ब्रिज भएर तपाईँको बर्धमान रोड भएर चाहिँ सिलगढी ल्यान्ड हुँदो रहेछ। अलिकति रुट चेन्ज भएको रहेछ सिलगढीपट्टिको चाहिँ, त्यो भन्न चाहेँ। र अब हामी 5 मिनट बाद सिलगढी बस टर्मिनस आइपुग्छौँ होला। र बस यस्तो छ है बस। र मेरो अगाडि चाहिँ एउटा अब भद्र मानुस मसँग यहाँ एट्याच मेरो सँगसँगैमा थियो र उहाँलाई म केही भलाकुसारी यो बसबारे जान्न चाहेँ। र है, गुड मर्निङ ब्रो, আপনার নাম?
Good morning, good morning. আমার নাম শেখ সাহাদাব কাদেরি।
কোথায় থাকেন?
আমার ঘর হচ্ছে দীঘা।
দীঘা।
দীঘা, দীঘা।
ও, এখন কোথায় আছে?
আমরা এখানে শিলিগুড়ি আসছি, তারপরে দার্জিলিং যাব।
ও, ঘুরতে যাবে দার্জিলিং। ও, দার্জিলিং ভালো।
দার্জিলিং ঘুরতে যাব।
দার্জিলিং একদিন ম্যাক্সিমাম 2 দিন।
হ্যাঁ, দু একদিনের জন্য যাব। প্রথম এক্সপিরিয়েন্স, একটা নতুন আসা, নতুন সব কিছু ঘোরা হয়ে যাবে।
আর আমার কি জিজ্ঞাসা মানে এই बस जे उठिছে आप हम लोग अच्छा लगा हमको, तो आपको कैसा फिल लगा?
হ্যাঁ, খুব ভালো লাগলো। প্রথমবারের জন্য এই জিনিসটাকে এনজয় করলাম বেশ ভালো করে।
এনজয় করলাম ভালো না বাস?
একদম একদম। প্রথম প্রথম বাইরের যে ভিউটা একদম দারুণ,
ভিউ, হ্যাঁ। ভালো, দারুণ, দারুণ না বসও দারুণ।
দারুণ,
রাত্রিবেলা একদম ভালো করে ঘুমিয়েছি, होइन?
একদম একদম।
Thank you. र उहाँलाई के भन्छु भने एकदम राम्रोसँगले आयो, बस एकदमै राम्रो रहेछ र मजाले सुत्नु पनि पाएँ, एकदम आनन्द लाग्यो भनेर भन्नुहुँदैछ। ल उहाँ पनि उठ्नुभयो, उहाँ उठेर बाहिर जाने एउटा। ल ल अब हामी आइपुग्नु आँट्यौँ सिलगढी। दर्शकवृन्द, सिलगढी स्ट्यान्डमा आइपुग्यो हामी। ओके ड्राइभर साहब, बढ़िया लगा, हाँ, एकदम thank you for enjoyable ride. हाँ,
ओके।
आपको धन्यवाद, यहाँ तक सलामत सलामत ला देने के लिए एकदम धन्यवाद आपको, भेरी भेरी। र अब हामी उत्र्यौँ।
लोकल टोटो भन्नु हजुर।
यो काला सोनाको स्ट्यान्ड हो। र हामी सबैजना उत्र्यौँ। र यहीँसम्मको मेरो आजको यो कलकत्ता टु सिलगढीको टुरको यात्रा मेरो यहीँ टुङ्गिन्छ है भन्दै तपाईँहरूलाई यो आजको यो मेरो भ्लग कस्तो लाग्यो, के लाग्यो र सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु भन्दै तपाईँहरू सबैबाट म बिदा चाहन्छु। धन्यवाद। थुचेसे।